पैसा र मासु भातमा बिक्री हुने हाम्रो श्रमिकहरूलाई पनि यहाँबाट अलिकति भनिदिउँ न बहिनी, भनिदिउँ त, भनिदिउँ त, यहीँबाट भन्नुपर्छ आज, यहीँबाट भन्नुपर्छ आज,
हाम्रो श्रमिकहरू हेर्नु त, अहिले नै हामीले यसरी आफ्नो अधिकारको लडाइँमा है यसरी सबै मिडिया दाजुभाइले सपोर्ट दिइरहेको छ हामीलाई होइन।
एकछिन एकछिन।
यसरी है सपोर्ट दिँदाखेरि अगाडि आएर बोल्नुपर्छ नि त यति बेला त। हेर्नुहोस् त, आउँदैन त, एउटा गाडीमा बल्ल बल्ल छजना लिएर आउनुपर्छ, छजना तपाईँहरूको फेरि पनि ल्याउनु भएको होला होइन।
भनिदिनुपर्छ आज।
तर आज भोलि त्यहाँनिर है प्रजातान्त्रिकको मिटिङ छ अरे भनेपछि त मासु भात र बियरमै बिक्री हुन्छ दाजुभाइ। एमपीलाई त भेटेको छौँ न त, एमपीलाई त भेटेको छौँ, भेटेको मात्रै न एमपी त कहाँको भोट पाएर एमपी भयो, कहाँ गयो?
कहाँ छ, कहाँ छ,
एमपी आएको भए नि, आज एमपी आएको भए तिमीले यो सवाल हामीसित गर्नु पर्थेन, हामी नै उसलाई गरेर तिमीहरूको छेउमै गरिदिन्थ्यौँ न भाइ हामीलाई।
अन्त एमएलए को विषयमा
एमएलए त झन् नि भाइ वाक्कै लागिसक्यो सुनेर भाइ, यसरी बसेर भयो। अब त एमएलए एमपी नेता सब भयो। अब हामीलाई चाहिँ हामी आफ्नो अधिकारको लागि है आफै त लड्नु पर्ने त, के को एमपी के को एमएलए, अब त चाहिएन भाइ।
दार्जिलिङमा नेतै हुँदैन।
भनेको जस्तो दार्जिलिङले त नेतै त पाएको छैन, कमानदेखि लिएर सब कुरो बाटोघाटोको खाने तस मस गर्ने नेता मात्रै पाएको छुइनँ। भनेको जस्तो राम्रो नेता छैन दार्जिलिङ।
यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
म त मिडियालाई नै दिन्छु। अहिले मिडियाको थ्रोबाट त यसरी पाउँदैछौँ हामीले। एउटा खदा किनेर नेतालाई लगाइदिनु भन्दा मिडियालाई लगाइदिनुहोस् न, के गर्छ होला भन्थ्यौँ, तर अहिलेसम्म गरिदिएको छैन कि र दुःख लाग्छ। र भयो अबको नेताहरू चाहिँ हामीलाई चाहिँदैन सर। हाम्रो हकको लागि मिडिया भयो है सबैजना यहाँनिर छ, हामी लड्छौँ। आखिरमा हामी नै त नलडी पाउँदैन रहेछौँ। अहिले आफ्नो मौलिक अधिकारको लागि यहाँनिर हामी आएको छौँ होइन। तर कहिले पनि हामीलाई तपाईँहरूको बोनस यति दिन पहिला भन्नु हुँदैन नेताले। के कमानको लागि गरेको देख्नु भएको छ दिदीबहिनीहरूले, नेताहरूले? झन्डामा पत्तीको त्यो जुन होइन उहाँहरूले एउटा फ्ल्याग बनाउनुहुन्छ, पत्तीको सुइरो लाउनुहुन्छ। जुन नेताले लाउँछ त्यो नेताले चाहिँ कमानको लागि गर्ने नेतालाई चाहिँ गर्वसित नै लाउनु पाउँछ, नभए कुनै नेताले पाउँदैन। काम नगरी चाहिँ लाउनु चाहिँ पाउँदैन सर। दुःख लाग्छ सर। अन्त हामीलाई जहिले पनि यसरी रुनुपर्छ हामीहरू। हेर्नुहोस् त, हामी त कराएर चिच्याएर पाउँछौँ अरे लु होइन, यसरी बसेर बन्द भएको कमानको अवस्था हेर्नुहोस् त सर, हेर्नुहोस् त अहिले हेर्नुहोस् है हाम्रो हो त।
कसले बोलिदिने है?
अहिले हेर्नु त, अनित थापाज्यू जिटिए चिफ भन्नुहुन्छ होइन, उहाँको त कर्तव्य हो नि त। यो त दिलाउने त दार्जिलिङको त हरेक कमानको कर्तव्य हो नि त उहाँले त, हो कि होइन भन्नुहोस् त।
यस सत्तामा छ,
अहिले उहाँ ढुक्कै छ त सर।
कसो त आज यहाँ हुनु पर्ने नि त, सत्तामा हुने चाहिँ यहाँ हुनु पर्थ्यो नि त आज है।
हेर्नुहोस् त, जिटिए अन्त कमानको भोट चाहिँ किन लोग्यो त? कमानको हरेक श्रमिककोबाट भोट किन लानुभयो उहाँले? आज उहाँ चेयरम्यान भएर बस्ने आफै भएको हो र? आफै भएको कमानको मान्छे। अहिले भनौँ भने कमानको मान्छेले भोट बाइकट गर्यो भने कसै पनि नेताले पनि चेयर पाउँदैन नि फेरि।
लास्ट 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 लास्ट।
तर हामी चाहिँ जहिले पनि रुनुपर्छ, भोट दिने रुनुपर्छ, भोट पाउने ठुल्ठुलो गाडीमा है चढेर हिँड्छ, दुःख लाग्दैन हामीलाई। म त यतिकै छ, म मर्माबाट बोलेको, मलाई चाहिँ होइन हामी सबै आफ्नो आफ्नोबाट हामीले आफ्नो घरमा है नानीहरू छोडेर आएको छौँ कि दुःख लाग्छ। र म चाहिँ भन्छु कि योपालि चाहिँ हरेक लेबरले चाहिँ जब नेताहरू भोट माग्न आउँछ एउटा मिटिङ गर्नुपर्छ हामीले, र भोट बाइकट गर्ने कि दिने पहिला खोजेर ल्याउनुपर्छ, पहिला उसले होइन लिखित रूप दिनुपर्छ र मात्रै भोट दिने, नभए चाहिँ यस्तो एभ्री साल रुनुपर्छ हामीहरू, यस्तो एभ्री साल रुनुपर्छ हामीहरू, जहिले जहिले यस्तो माया लाग्दै हेर्नुहोस् त हामीहरू।
पैसा र मासु भातमा बिक्री हुने हाम्रो श्रमिकहरूलाई पनि यहाँबाट अलिकति भनिदिउँ न बहिनी, भनिदिउँ त, भनिदिउँ त, यहीँबाट भन्नुपर्छ आज, यहीँबाट भन्नुपर्छ आज,
हाम्रो श्रमिकहरू हेर्नु त, अहिले नै हामीले यसरी आफ्नो अधिकारको लडाइँमा है यसरी सबै मिडिया दाजुभाइले सपोर्ट दिइरहेको छ हामीलाई होइन।
एकछिन एकछिन।
यसरी है सपोर्ट दिँदाखेरि अगाडि आएर बोल्नुपर्छ नि त यति बेला त। हेर्नुहोस् त, आउँदैन त, एउटा गाडीमा बल्ल बल्ल छजना लिएर आउनुपर्छ, छजना तपाईँहरूको फेरि पनि ल्याउनु भएको होला होइन।
भनिदिनुपर्छ आज।
तर आज भोलि त्यहाँनिर है प्रजातान्त्रिकको मिटिङ छ अरे भनेपछि त मासु भात र बियरमै बिक्री हुन्छ दाजुभाइ।
डान्स पनि दामी हुन्छ नि, डान्स पनि।
हामी चाहिँ उयो भइसक्यो है, एकदमै त्यस्तो भइसकेको छौँ हामीहरू चाहिँ। अहिले आफ्नो अधिकारमा चाहिँ किन नआएको अगाडि हेर्नुहोस् त।
अनि तपाईँले त पोलिटिकल पार्टीको लागि मात्रै भन्नुहुँदैछ, तपाईँले भोट दिएको है अब एमएलए एमपीलाई चाहिँ केही नभनिदिने, एमपीलाई चाहिँ केही नभनिदिने?
एमपीलाई त भेटेको छौँ न त, एमपीलाई त भेटेको छौँ, भेटेको मात्रै न एमपी त कहाँको भोट पाएर एमपी भयो, कहाँ गयो? एमपी आएको भए नि, आज एमपी आएको भए तिमीले यो सवाल हामीसित गर्नु पर्थेन, हामी नै उसलाई गरेर तिमीहरूको छेउमै गरिदिन्थ्यौँ न भाइ हामीलाई।
अन्त एमएलए को विषयमा
भाइ वाक्कै लागिसक्यो सुनेर भाइ, यसरी बसेर भयो। अब त एमएलए, एमपी, नेता सब भयो। अब हामीलाई चाहिँ हामी आफ्नो अधिकारको लागि है आफै त लड्नु पर्ने रहेछ। के को एमपी, के को एमएलए? अब त चाहिएन भाइ।
अब दार्जिलिङमा नेतै हुँदैन।
भनेको जस्तो दार्जिलिङलाई त नेतै त पाएको छैन। कमानदेखि लिएर सब कुरा बाटोघाटोको खाने तहस नहस गर्ने नेता मात्रै पाएको छुइनँ। भनेको जस्तो राम्रो नेता छैन दार्जिलिङ।
यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
म त मिडियालाई नै दिन्छु। अहिले मिडियाको थ्रुबाट त यसरी पाउँदैछौँ हामीले। एउटा खदा किनेर नेतालाई लगाइदिनु भन्दा मिडियालाई लगाइदिनुहोस् न। मिडियालाई लगाइदिनु। मिडियाको कारणले हामी हाम्रो हकको लडाइँ त लड्नु सक्दैछौँ नि त। हो कि होइन लु भन्नुहोस् त तपाईँहरूले? नेतालाई लगाएर के गर्नु हो? 20 रुपियाँ लस मात्रै हुन्छ। म त त्यही भन्नु, नलाउनु, तपाईँले नै नेतालाई चाहिँ नलाउनुहोस् है खदा। यो अवस्था बाटो खदा लगाएको अवस्था हेरिहाल्नु। साह्रो दुःख लाग्यो मलाई त यसरी बस्दा चाहिँ।
लोहागढ टाइम्स,